साथी हो, यो तपाईँ हाम्रो अति प्रिय युट्युब च्यानल ज्ञान स्क्रिनमा म तपाईँहरूकै डियरेस्ट नरेश कुमार राई यहाँलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। र आज भने तपाईँहरूको समक्षमा एउटा लोक कथा वाचन गरी तपाईँहरूलाई नै सहयोग पुर्याउनको हेतु उपस्थिति भइसकेको छु भने यस लोक कथाको शीर्षक छ अचम्मको बिहा। ल त साथीहरू, समयलाई खेर नफालिकन आजको कथा वाचनतर्फ जाउँ। अचम्मको बिहा। निकै अगाडि एउटा सहरमा एकजना सेठ थिए। उसको एउटा मात्र छोरा भएकोले राम्रै ठाउँमा छोराको बिहाबारी गराउने उनले विचार गरे। छोरा 17 वर्षको तन्नेरी भइसकेको थियो। सेठ छोराको निम्ति केटी खोज्न हिँडे। जाँदा जाँदा उनी अर्को सहरमा पुगे। त्यस सहरको सेठ कहाँ पुगेर आफू केटी खोज्न आएको सबै कुरा बेली विस्तार गरे। त्यो देशका सेठकी एउटी मात्रै छोरी रहेछिन्। सन्तानको नाउँमा एउटै मात्र छोरी भएकोले उनी पनि छोरीको राम्रै घरमा विवाह गरिदिने विचारमा थिए। उतिकैमा दुवै सेठहरूले कुराकानी गर्न लागे। छोरीका बाबु सेठले भने, छोरी त म दिन्छु, तर मैले भनेका तीनवटा कुरा तपाईँले पुरा गर्नुपर्छ। यो सुनेपछि छोराका बाबु सेठले भने, के के कुरा पुरा गर्नुपर्ने हो त्यो मलाई भनिदिनु भए हुन्थ्यो। छोरीका बाबुले भने, तर तपाईँ सक्नुहुन्न, व्यर्थै के भनिरहनु। यस्ता कुरा सुन्न बित्तिकै छोराका बाबु सेठलाई रिस उठ्यो अनि राता राता गाला पार्दै उनले भने, तपाईँ जे भन्नुहुन्छ त्यो म पुरा गर्न सक्छु। अलिक नरम भएर छोरीका बाबु सेठले भने, त्यसो भए मेरी छोरीलाई बिहा गर्न यी तीन कुरा पुरा गर्नुपर्छ। ती के के भने, पहिलो मैले पकाएका सबै भात खान सक्ने जन्ती लिएर आउनुपर्छ। दोस्रो, मैले जम्मा पारेको पानी पिउन सक्ने जन्ती हुनुपर्छ। र तेस्रो, मैले दिएको दाइजो सम्पत्ति जम्मै बोकेर लान सक्ने भरिया पनि ल्याउनुपर्छ। यो कबुल पुरा गर्ने वचन दिएर छोराका बाबु सेठ आफ्नो सहरतर्फ लागे। बाटामा हिँड्दा हिँड्दै सेठले मनमनमा अनेक कुरा खेलाए। जन्ती भरिया धेरै ल्याउन बाटो निकै टाढो छ, अब के गर्ने भन्ने चिन्ता पनि बढ्दै थियो। मेरो इज्जत नजाओस्, काम सफल होस् भनेर ईश्वर पुकार्दै हिँड्दै थिए। आउँदा आउँदै समुद्र छेउको ठूलो रुखमुनि स्याल ताप्न बसे। त्यही बेला उनका आँखा समुद्रतिर परे। त्यहाँ मानिसहरू पानी सुकाएर माछा मार्न लागेका रहेछन्। सेठले विचार गरे, यत्रो समुद्र सुक्ने गरी कसरी दुवाली फर्काएछन्, हेर्नु पर्यो भनेर सेठ समुद्रकै किनारामा पुगे। अनि उनी अचम्ममा परे, एउटा मानिस समुद्र नै सुकाएर पानी खाँदै रहेछ। अनि सेठले विचार गरे, यो मानिस एउटा भए मलाई एक थोकको काम दिने थियो भनेर पानी खाने मानिससँग कुरा गरे। पिर मर्का सबै पोखे। पानी खाने मानिसले सेठसँग, यो चाहिँ काममा म भएँ, तपाईँ ढुक्क मान्नुहोस् भन्दै ऊ पनि सेठको पछि लाग्यो। अब उनीहरू दुईजना भए। बाटोमा अनेक गफ गर्थे, हाँस्थे। आउँदा आउँदा थकित दुईजना एउटा चौतारीमा थकाइ मार्न बसेको त एकजना मानिस 12 वर्षदेखि डोको बुन्न लागेको रहेछ। दुवैजनाले यसो हेरे, डोको संसारै अटाउने भइसकेको रहेछ। अचम्ममा परेर सेठले सोधिहाले, यत्रो डोको बुनेर के हालेर कसले बोक्ने हो? डोको बुन्नेले हाँस्दै भन्यो, यो भोरी अटाउने माल सामान त म आफै बोकिहाल्छु नि। डोकेको कुरा सुनेर सेठलाई निकै भरोसा भयो र आफ्ना सबै कुरा उसलाई सुनाए। डोकेले त्यो कुरालाई म भएँ भन्यो। अनि पछि डोकाको बिट मारिसकेर डोके पनि सेठकै पछि लाग्यो। तीनजना मिलेर घरतिर आउँदा आउँदा ठुलो वनको माझमा आइपुगे। त्यहाँ मानिस खान पाऊँ भनेर एउटा राक्षस वनकालीको तपस्या गरिराखेका रहेछ। सेठहरू पुग्न बित्तिकै मनुवाको मुसु मुसु गन्ध भन्दै राक्षस जुरुक्क उठ्यो। सबै डराए। अनि सेठले हात जोडेर राक्षससँग बडो नम्र भएर भने, हे दैत्यराज, खाना त हामीलाई खाऊ, तर एउटा मेरो काम पट्याउनु छ, त्यो काम पट्याइसकेपछि खाऊ।
अनि राक्षसले गर्जन्दै सोध्यो, लौ चाँडै भनिहाल, के काम गर्नु छ? सेठले सबै कुरा हात जोड्दै भने, मेरो छोराको बिहा गर्नु छ, जन्ती भएर तिमीले भतेरमा पकाएको भात सबै खाइदिनु पर्यो। यो कुरा सुनेपछि खाना त अगाउन्जी पाइने भो भनेर राक्षस खुसीले हाँस्यो र ल हुन्छ भन्दै ऊ पनि पछि पछि लाग्यो। आउँदा आउँदा सबैजना सेठको घरमा पुगे। एक रात बास बसे अनि भोलिपल्ट छोरा लिएर बिहा गर्न कबुल गरे। आएको सहरतिर गए। जाँदा जाँदा त्यहाँ पुगे। कबुल पुरा गरेर बिहा गर्न आएको खबर छोरीका बाबु सेठ कहाँ पठाए। छोरीका बाबु सेठले पनि छोरीको बिहा गर्ने लगन जुराए। बिहाको निधो भयो। भतेरमा 1000 मुरी चामल पकाए, दसौँ हजार मुरी पानी जम्मा गरे। बिहा गर्ने बरियात आयो, तर दुल्हाका बाबु र तीनजना मात्रै भएकाले छोरीका बाबु सेठ छक्क परे अनि मुरमुरिँदै भने, मेरा यतिका चिजबिजको नाश गर्ने, यो सबै खाइ नसके म छोरी नै यज्ञमा ल्याउँदिन। छोरीका बाबु कड्किएको सुनेर दुल्हाका बाबुले भने, तपाईँ नरिसाउनुहोस्, यो सबै खान्छन्, नाश हुँदैन। जब भतेरमा भात खाना राक्षस बसेको थियो, जम्मै भात खाइसकेर भात भात भन्दै कराउन लाग्यो। भात नपुगेर राक्षसले एउटा भान्सेलाई पनि खाइदियो। अरू भान्से ज्यान जोगाएर भागे। राक्षसले भात पकाउने खडकुडाहरू पनि लिल्यो। पानी खानेले सबै पानी खाइसकेर पानी पानी भनेर कराउन लाग्यो। कोलाहाल मचियो अनि दुल्हाका बाबुले सम्झाएर साम्य गराए। राति यज्ञमा बसेर लगन गाँठो जोडिसकेपछि बिहान छोरी बिदा गर्दा दाइजो पात दिन थाले। जति सम्पत्ति निकाले पनि डोके चाहिँ डोकामा राख्छ र खोइ अरू माल सामान भनेर कराउँछ। त्यत्रो सम्पत्ति डोकामा पारिसक्यो, तैपनि डोकाको पिन्थमा मात्रै मालताल देखिन्छ। पछि दुल्हाईका बाबु सेठले साह्रै लाचार भएर दुल्हाका बाबुका गोडा समात्दै माफी माग्दै, अब तपाईँ र म सम्धि सम्धि भइसक्यौँ, मेरी छोरी तपाईँको बुहारी भइसकी, मेरो इज्जत नै तपाईँको इज्जत हो, अब सबै भुल माफ पाऊँ, मैले जानिनँ भनेर बरबरी आँसु झारेर रोएपछि दुल्हाका बाबु सेठले सम्धीलाई माफी दिए अनि आफ्ना छोरा बुहारी र सम्पत्ति समेत लिएर घर फर्के। दुलहीका बाबु सेठ आफ्ना सम्धी ज्वाइँ र छोरीलाई पुर्याउन पर भन्ज्याङसम्म आएका थिए। बिदाबारी गरेपछि आँखामा आँसु लिँदै उनी घरतिर फर्किए। दुल्हाका बाबु चाहिँ छोरा बुहारी समेत लिएर बडो प्रसन्न मुखले आफ्नो घरतिर आउँदैछन्। डोकेले डोको बोकेको छ, पानी खाने मानिस रित्तै हिँड्दैछ। राक्षसको काँधमा चाहिँ एकतिर दुल्हाका र अर्कोतिर दुलही बसेका छन्। सेठ पनि हिँडेकै छन्। सेठहरू बाटोमा आउँदा आउँदा पानी खाने मानिसलाई केही सम्पत्ति बकस दिएर सेठले उसकै गाउँमा छोडे। डोकेका गाउँ आएपछि उसले बोकेको सबै धन सम्पत्ति उसैलाई दिएर बिदा गरे। राक्षसको वनमा आइपुगे। सेठले भने, हे दैत्यराज, तिमीले मेरो काम गरिदियौ। पहिलेको कबुल अनुसार अब मलाई खान्छौ भने खाऊ। यो कुरा सुनेर काँधमा बसेका दुल्हा दुलहीलाई भुइँमा राखेर सेठलाई खान आँट्यो। सेठकी बुहारीले राक्षसलाई बसमा राख्ने मन्त्र जानेकी रहेछ। त्यसै बेला उनले मन्त्र जापेर हानेपछि राक्षस पनि आत्तियो र सेठलाई राक्षसले हात जोड्यो। म हजुरलाई खान्न, तर मेरो ज्यान बचोस् भनेपछि दुलहीले राक्षसलाई माफ दिइन्। राक्षसलाई त्यहीँ छाडेर सेठ र छोरा बुहारी आफ्नो देशमा पुगे। कुमले बिहा गरेको हुनाले सहरका सबैजनालाई डाकी भोज खुवाएर सेठले आफ्ना आसामीहरूलाई ऋणी तुलाए। कथा सकिएको छ। हवस् त साथीहरू, आजलाई भने यति नै। फेरि पनि अर्को भिडियोमा हामी पुनः भेट हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।